बैठक प्रारम्भ भएको सङ्केत गर्दछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, आज मिति 2077 3/10 गते बिहान 12 बजे नेपालको संविधान धारा 230 उपधारा 1 स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 4 को दफा 19 तथा गाउँ नगर जिल्ला सभा समन्वय सञ्चालन कार्यविधि ऐन 2075 अनुसार यस सुर्यगढी गाउँपालिकाको कार्यालयमा आह्वान गरिएको गाउँपालिकाको सातौं गाउँसभामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु।
蓝牙已断开。
आजको गाउँसभामा प्रस्तुत गरिने प्रस्तावहरूमाथि दफावार छलफल गर्न गइरहेको छु। प्रस्ताव नम्बर 1, सुर्यगढी गाउँ कार्यपालिकाको बैठकको निर्णय बमोजिम आर्थिक वर्ष 2077-78 को सुर्यगढी गाउँपालिकाको निति तथा कार्यक्रम 2077 प्रस्तुत गर्न गइरहेको छु। सुर्यगढी गाउँपालिका चौबदी नुवाकोट आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन सहितको पूर्वाधार, प्रकृति संस्कृति सुर्यगढीको आधार। कार्यपालिकाको उपाध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू तथा सम्पूर्ण कर्मचारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई सुर्यगढी गाउँपालिकाको गाउँ सभाको आर्थिक वर्ष 2077-78 को लागि बजेट नीति तथा कार्यक्रम प्रस्तुत समारोहमा गाउँपालिकाको अध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुर्यगढी गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर प्राप्त भएकोमा म आफूलाई भाग्यमानी ठानेको छु। उपाध्यक्ष एवं सदस्यज्यूहरू, 70 दशक लामो नेपाली जनताको संविधान आफैले लेख्ने सपना बमोजिम नेपालको संविधान जारी भएको अवस्था हामी सबैलाई सर्वविदित छ। यो सपनामा धेरै शहीदहरूको बलिदान, आम नेपाली जनताको त्याग, विभिन्न राजनीतिक जनआन्दोलन तथा सशस्त्र सङ्घर्ष पीडादायी पक्ष इतिहासका पानामा रहेका छन्। नेपालीहरूको सपना बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संरचनामा हाल तीन तहको सरकारको उपस्थितिले जनतामा विकास निर्माण तथा दैनिक सेवा प्रवाहमा छिटो छरितो तथा प्रभावकारी सेवामा जोड दिँदै आएको छ। सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारले संविधानले तोके बमोजिम आफ्नो क्षेत्रबाट सेवा प्रवाह, विकास निर्माण, आपसी सम्बन्ध समग्र सबै गर्दै सबै नेपाली जनतामा सरकारको अनुभूति दिलाउन सफल भएको अवस्था विद्यमान छ। यी परिवर्तन गर्न धेरै नेपालीको योगदान तथा सङ्घर्षको परिस्थितिमा देश विकासको अवस्था अत्यन्त दयनीय भई देश विकासमा हिंसाले धेरै वर्ष पछाडि धकेलिएको अवस्था छ। अवस्था यस्तो हुँदाहुँदै पनि नेपाली जनताको सुखी र खुसी तथा समृद्धि देशको नागरिक हौँ भन्ने भावनाको विकास गर्न अहिलेको अवस्थामा हामी सबै समाजका उत्कृष्ट व्यक्तिहरू, जनता, सञ्चार क्षेत्र, कर्मचारी सबैको साथ सहयोग र एकताले नै समृद्धि हासिल गर्ने बाटोमा अगाडि बढ्नु छ। अहिलेको अवस्थामा कोभिड-19 महामारी न्यूनीकरण कार्यक्रमलाई उच्च प्राथमिकता दिई यसको रोकथाम नियन्त्रण प्रति कार्यको व्यवस्था गर्दै पालिकाभित्र आवश्यक औषधिजन्य सामग्री तथा सुरक्षा सामग्रीहरूको सहज आपूर्ति तथा उपलब्धता सुनिश्चित गरी यस महामारीबाट जनतालाई सुरक्षित राख्नुपर्नेछ। यस गाउँपालिकाले यस महामारी रोकथामको लागि आवश्यक रकम व्यवस्था गरिने र संविधानले निर्देशित गरे अनुरूप मौलिक हकको रूपमा रहेको आधारभूत सेवा स्वास्थ्य सेवा सबै नागरिकको सहज पहुँचमा पुग्ने गरी प्रभावकारी रूपमा उपलब्ध गराउनु पर्ने अवस्था छ। सबैले जनता नै केन्द्रबिन्दुमा राखेर विकास निर्माणको काममा हातेमालो गर्नु अपरिहार्य हो। यसको विपरीत गएर इतिहास बिर्सेर नेपाली जनताको त्याग सहितको बलिदान बिर्सेर कोही कतै पनि व्यक्तिगत हित, राजनीतिक लाभतर्फ केन्द्रित हुन पुग्यो भने त्यसले समग्र देशलाई नै अहित हुने र राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सार्वभौमिकता खलल पुग्ने निश्चित छ। सुर्यगढी गाउँपालिकाको सन्दर्भमा पनि हामी सबैको एकताले नै सुर्यगढी गाउँपालिकालाई अहिलेको अवस्थामा समृद्धि गाउँपालिका बनाउन तथा यहाँको जनताको तीव्र आर्थिक विकास गर्नमा सहयोग पुग्नेछ। विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रवाहमा ल्याउने उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गर्ने, आर्थिक गतिविधिको माध्यमद्वारा रोजगारीको अवसर सिर्जना गर्ने, कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्ने, सुशासन प्रबन्ध गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने, पर्यटन विकासमा प्राप्त लाभ लिई सबै क्षेत्रमा सम्म पुर्याउने, वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलनलाई कायम राख्ने, भौतिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्ने तथा सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासको प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयको दायरालाई फराकिलो बनाउने र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्ने तथा नेपालको संविधानको अनुसूची 8 मा व्यवस्था भए बमोजिमका कानुन निर्माण तथा कार्यान्वयन गरी आत्मनिर्भर तथा उन्मुख हुनुपर्ने समग्र चुनौतीहरू हाम्रो सामु विद्यमान रहेका छन्। त्यसैगरी थुप्रै चुनौती हुँदाहुँदै पनि हामीसँग प्रशस्त सम्भावनाहरू पनि रहेका छन्। प्राकृतिक स्रोत साधनले भरिपूर्ण धान, मकै, कोदो, अदुवा, आलु, अन्य सागसब्जी आदिको उत्पादन, सिमेन्ट ढुङ्गाको खानी, कला र संस्कृतिको सामुदायिक वन, श्रममा रमाउने परिश्रमी र श्रमजीवी जनता समग्र विकास निर्माणको लागि सुर्यगढी गाउँपालिकाबाट पारित भएको ऐन कानुन र उक्त ऐन कानुन अनुसार सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा दिने चुस्त कर्मचारी संयन्त्र र अभिभावकको भूमिका निर्वाह गर्ने निर्वाचित जनप्रतिनिधिहरू हाम्रो विकासको सम्भावना हुन्। यिनै सम्पूर्ण सम्भावनालाई आत्मसात गर्दै सुर्यगढी गाउँपालिकाको विकास निर्माणमा सबैको साथ र सहयोग अपरिहार्य रहेको छ। स्थानीय तहहरूको विकासको अपेक्षित उद्देश्यहरू हासिल गर्न जननिर्वाचित प्रतिनिधिहरूको कुशल नेतृत्व अति नै आवश्यक भए बमोजिम नेपालको संविधान 2072 ले स्थानीय सरकारको परिकल्पना गरे अनुसार 2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात जनताको जनमतको हामी निर्वाचित भई यस सुर्यगढी गाउँपालिकाको नेतृत्व सम्हालेका छौँ। करिब 3 वर्षको यस कार्यकालसम्म आइपुग्दा हामीलाई गाउँपालिकाको विकास निर्माणमा सहयोग गर्ने राजनीतिक दल, कर्मचारी, प्रशासन, नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी संस्था तथा आम समुदायको रचनात्मक एवं सिर्जनात्मक सहयोगका लागि म सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आगामी दिनमा समेत हामी जनप्रतिनिधिहरूलाई यस्तै निरन्तर सहयोगको अपेक्षा गर्दछु। साथै नेपाल सरकारको समृद्धि नेपाल सुखी नेपाली भन्ने नारालाई आत्मसात गर्दै सुर्यगढी गाउँपालिकाभित्रका नागरिकहरूलाई समृद्ध र सुखी बनाउन हामी जननिर्वाचित सम्पूर्ण प्रतिनिधिहरू फुटेर होइन जुटेर, बहुमतीय होइन सहमतीय अभ्यासबाट विकास निर्माणमा एकजुट भई अगाडि बढ्ने प्रण गरौँ। हालसम्म आइपुग्दा सुर्यगढी गाउँपालिकाले गाउँपालिका संरचनाको 22वटा कानुन निर्माण गरिसकेको छ। अब गाउँपालिकाको दीर्घकालीन सोच।